So why don't we restart our life? हामीले आफ्नो लाइफलाई के रिस्टार्ट गर्न सक्दैनौँ? What the phase you are facing right now, you just accept when you are. आफू जहाँसुकै हुनुहुन्छ नि अहिले, आफू जहाँ जुन ठाउँमा हुनुहुन्छ, you have to accept yourself, I am in right places. म पहिलाभन्दा केही नराम्रो ठाउँमा पनि आएको हुनसक्छु, राम्रो ठाउँमा पनि आउन सक्छु, but you have to forget your past. आफ्नो जीवनलाई त्यस्तै अब कसैको पीडामा अथवा कुनै कुराले नराम्रो एक्टिभिटिजलाई सम्झेर तपाईँले रुनुभन्दा you have to accept कि मैले त्यो एक्टिभिटिजलाई झेलेर अहिले आइसकेँ। You have to stop yourself, you have to fight yourself. आफूले आफूसँग पहिला फाइट गर्न सिक्नुपर्छ। जीवनमा अरूसँग जुझ्न होइन, आफूले आफ्नो माइन्डमा कन्ट्रोल गर्न सक्नुभयो होइन, आफूले आफूलाई फाइट गर्न सक्नुभयो भने that will be the best thing क्या। मिस्टेक भनेको you have to accept your mistake, what you are doing. हामीले जीवनमा 100% पर्फेक्ट म राइट थिङ मात्रै गर्न सक्छु होइन, जहिले पनि म राम्रो मात्रै गर्न सक्छु होइन। कोही मान्छे भनेको 100% राइट मात्रै गर्छ, इफिसियन्ट हुन्छ, त्यो 100% सही मात्रै बोल्छ भने त्यो that is totally रङ। भनेको हरेक सानो सानो मिस्टेक भनेको केही नराम्रो गल्तीबाट सिकेर आउने हो। So don't hate yourself, you have to accept and waste of time what you are doing right now. आफूले जुन समय आफ्नो अहिले भ्यालुएबल टाइमलाई स्पेन्ड गर्नु भइरहेको छ, त्यस्तै वेस्ट गर्नु भइरहेको छ, you have to step like that. And if you are in current chapter, if you are in current chapter and what you are in right, जुन बेला जुन अहिले हाम्रो करेन्ट च्याप्टर हो, अहिले करेन्ट पोजिसन हो होइन, करेन्ट सिचुएसन हो, त्योलाई एक्सेप्ट गरेर it is not just a beginning, त्यो बिगिनिङ होइन त्यस्ता कुराहरूलाई। So what I mean to say is that, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि आफू अहिले प्रेजेन्ट जुन सिचुएसनमा थियो नि त्यसलाई एक्सेप्ट गरेर त्यसलाई यो इन्डिङको रूपमा मान्ने होइन कि यसलाई एउटा अपर्च्युनिटी र बिगिनिङको रूपमा एक्सेप्ट गरेर you have to move forward and detach from your past. The second thing is detach from your past. आफ्नो पास्टमा केही राम्रो कुराहरू छ भने त्यो सम्झिँदा राम्रै हो होइन, मोटिभेसन दिन सक्छ होइन, पोजिटिभिटी दिन सक्छ। तर आफ्नो नराम्रो रिग्रेट जस्ता कुराहरू चाहिँ you have to detach. त्योभन्दा अलि कसरी हाम्रो हुन्छ त्यो मेमोरीबाट हट्नु पऱ्यो क्या। Let it be go, let go. जे कुरा नराम्रो छ त्यसलाई जान दिनुहोस् कि कोही तपाईँहरूसँग बस्न चाहँदैन होइन, what ever the things तपाईँको नराम्रो हेर्न चाहन्छ, कोही जिस्काइदिएर गयो त्यसलाई जान दिनुहोस्, कोही तपाईँसँग छल गरेर जायो त्यसलाई जान दिनुहोस्। Let such type of activities or such person will go, let them go. And remember one things, old pain always start killing you. So हाम्रो पहिलाको पुरानो केही नराम्रो एक्टिभिटिज पेनहरू के हुन्छ भन्दाखेरि हामीले मार्ने गर्छ कि it is just like a silent killer. So you to remove your reminder and the old pain and forgive yourself. आफूले आफूले पहिला माफ गर्नुहोस् अनि मुभ गर्नुहोस्। सानो सानो कुरामा खुसी हुन खोज्नुहोस् कि यो ठुलो कुरा होइन, म बिग एचिभमेन्ट गरेर खुसी हुन्छ भन्ने चाहिँ कुरा हुन्न। कुनै सानो प्लान गर्नुहोस्, सानो घुम्न गइदिनुहोस्, केही कुरासँग भेट गरिदिनुहोस्, त्यस्तो कुराहरूमा पनि एक्टिभ तपाईँले के गर्नु भन्यो भन्दाखेरि आफू फुल्ली पार्टिसिपेसन भएर खुसी हुन सक्नुहोस् कि। संसारमा सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफू मनभित्र सेटिस्फाई गर्न सक्नुभयो होइन, मनमा खुसी पलाउनु भयो, त्यो सबभन्दा ठुलो कुरा हो। जो होइन कि म एसी कारै लिएर म मान्छे पचासौँ करोड अर्बौँ खर्बौँ कमाए पनि खुसी हुन्छ भन्ने कुरा छैन। So the main thing is that you have to consult on your satisfaction. आफूले आफ्नो सेटिस्फ्याक्सनमा बिलिभ गर्नु पर्यो होइन, त्यसलाई कन्ट्रोल गर्नु पर्यो, सेटिस्फ्याक्सन मनाउनु पर्यो। The next one is get clear on what you want. आफू आउने टाइमहरूमा तपाईँले के चाहना गर्नुहुन्छ त, के एचिभ गर्न चाहनुहुन्छ, त्यसमा सानो सानो कदम चाल्नुहोस् होइन, फोकस गर्नुहोस् what you are, त्यो आफूले जुन स्थितिमा छ त्यसलाई कन्ट्रोल गर्नुहोस्, इमोसनली स्ट्रङ हुनुहोस् र अगाडि गर्नुहोस्। And simplify your environment. अर्को कुरा के हो भन्दाखेरि आफ्नो इन्भाइरोमेन्टमा तपाईँले जुन इन्भाइरोमेन्टमा बसिराख्नु भएको छ त्यसलाई एकदम सरल र सजिलो बनाउनुहोस् कि एकदम अब्सट्याकल्स होइन, एकदम कम्प्लिकेटेड नबनाउनुहोस्। Keep only what supports you. तपाईँ त्यस्तो ठाउँमा बस्नुहोस्, यस्तो राम्रो कुरालाई ध्यान दिनुहोस् जसले तपाईँले सपोर्ट गर्छ। कोही मान्छेले तपाईँले राम्रो एक्टिभिटिजमा कसैले राम्रो गर्यो होइन, इमोसनली सपोर्ट गरिरहेको छ, फिजिकली रूपमा तपाईँसँग बसिरहेको छ, त्यो मान्छेसँग टाइम स्पेन्ड गर्नु के, आफ्नो फिजिकल र मेन्टल रेस्ट गर्नुहोस्। फिजिकल रूपमा यदि रेस्ट गर्नु पर्छ मेन्टली रूपमा स्ट्रङ दिनुहोस्, रेस्ट गर्नुहोस्। You have to give time to your own health and brain. भनेको आफूले मेन्टली स्ट्रङ भएन भने के हुन्छ भन्दाखेरि जे कुरा पनि लथालुङ हुन्छ। So you have to give your mental rest. The next one is अर्को कुरामा ध्यान दिनुपर्ने हाम्रो कुरा के हो भन्दाखेरि बिल्ड माइक्रो हेबिट। सानो सानो हेबिट्सहरूलाई बिल्ड गर्नुहोस्, डेभलप गर्नुहोस् होइन।
त्यो नराम्रो एक्टिभिटीलाई बिस्तारै बिस्तारै छोड्न and daily small action. आफूले मैले यो कुरा गर्नुपर्छ है, म्युजिकमा मैले राम्रो गर्नुपर्छ भने साथै डान्समा राम्रो गर्नुपर्छ भने डेली के गर्नुहोस् भन्दाखेरि अलि सानो सानो डान्स गर्नुहोस्, स्टेप सिक्नुहोस् होइन। राइटिङमा राम्रो गर्नु छ भने सानो सानो राइटिङ लेख्नुहोस् होइन। केही बोल्नुमा छ, केही पोइम कम्पोजिङमा छ, थोरै लेख्न सुरु गर्नुहोस्। Small habits leads to the great success. हामीले भनिन्छ नि, सानो सानो बानीहरूले नै हामीलाई ठुलो भविष्यमा सफलता पुर्याउने हो। The next one is surround yourself who helps and growth you, who helps in your growth and who always gives you positivity. यस्तो पिपुलसँग तपाईँले सराउन्डिङ गर्नुहोस् जसले तपाईँले पोजिटिभ दिन्छ and who inspires in your life for the rest of life, आफ्नो आउने जीवनमा होइन, जसले इन्सपायर गर्छ। The best friendship what I know is भनेको एउटा नजिकको साथी, आइदर ब्रदर सिस्टर हुनसक्छ, मम्मी हुनसक्छ। The best teacher and the best one of the best teacher is I think the mom, मदरै हुनुहुन्छ होइन। उहाँसँग टाइम स्पेन्ड गर्नुहोस्, हाम्रो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस् and leave the past, try to forget the past. नराम्रो एक्टिभिटिजहरूलाई हामीले स्टप गर्दै एन्ड the next one is त्योभन्दा पनि अब तपाईँले हारै मान्नुभयो भने अनि गो एन्ड स्पिरिचुअलिटी भनेको आफ्नो धर्म, कला, इमोसनली कन्ट्रोल कसरी गर्ने, मेडिटेसन गर्ने कुराहरूमा तपाईँले ध्यान दिनुहोस्। भगवान्ले डेली पूजा गर्नुहोस्, मन शान्त बस्नुहोस्, एक दिन 2 घन्टा 3 घन्टा होइन शान्तमा गएर मन्दिरमा बस्नुहोस्। And that keeps you and that always makes you to move forward. त्यस्तो मान्छेले के हुन्छ भन्दाखेरि हाम्रो शान्त, हामीले मेन्टली रूपमा शान्त भयो भने it is very difficult, it is very sorry, it is very easy to move on, it's not so difficult. हामीले केही पास्टका कुराहरू फरगट गरेर हामीले अगाडि मुभ गर्नु भनेको त्यस्तो पनि डिफिकल्ट होइन है। So what you are now, तपाईँले आफू जे छ त्यसलाई एक्सेप्ट गर्नुहोस् होइन, आफूले सोचेका कुराहरूमा इन्भल्भ हुनुहोस् होइन, सानो सानो खुसीहरूमा रमाउनुहोस्, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस् होइन। स्पिरिचुअलिटीको कुरा भयो, कसैलाई घुम्न लाग्छ भने मन्दिरमा घुम्न जानुहोस्। जस्तो सुकै रिसा मान्छे पनि मनमा शान्त हुन्छ त। So and don't think, don't waste your time, don't think it is my last time and it is my, so everything is, every new day is your new beginning भनेको आउने हरेक दिन तपाईँको न्यू बिगिनिङ हुनेछ। सो आफूले कसरी बाँच्ने, म दुःख रोएर बाँच्ने कि सुख यानि हाँसेर बाँच्ने, that depends on you. So forget everything and let's restart our life, new the journey of life, हाम्रो न्यू जर्नी चाहिँ स्टार्ट गरौँ भन्ने कुरा चाहिँ यति भनौँ। अनि रिस्टार्टको मिनिङ यो होइन कि म त्यही कुरामा फेरि हाल्दैन, you have to forget, नराम्रो एक्टिभिटीलाई फरगट गर्नुहोस्, आफ्नो लाइफमा केही नयाँ ऊर्जा भर्नुहोस् र गरेर देखाउनुहोस् यस्तो कि दुनियाँ गर्न चाहोस् तपाईँको जस्तो। Okay, thank you.